गरे के हुँदैन, यसको एक उदाहरण हो यी कृषकले आफ्नो बारीमा फलाएको आकर्षक तरकारीहरू। स्नातकसम्मको अध्ययनपछि धेरै मानिसहरूको रोजाइ राम्रो जागिर या विदेश हुने गर्छ। कृषि पेसालाई अहिले हेयको दृष्टिकोणले हेरिन्छ, तर गुल्मीका रामलाल पुरी त्यसका अपवाद हुन्। उनले नवलपरासी जिल्लामा झरेर कृषिलाई व्यवसायीकरण गरेर पनि आम्दानी गर्न सकिन्छ भन्ने एक पाठ सिकाएका छन्।
यो चाहिँ मेवा खेती।
आज हामीले उनको कुरिलो बारी, उनले उत्पादन गरेका विभिन्न प्रकारका फल, फूल र तरकारीको बारेमा यहाँ देखाउन गइरहेका छौँ। उनको बारीमा बन्दा, कुरिलो, सिमी, फान्टा, खुर्सानी, काउली लगायत तरकारीहरू उपलब्ध छन्। यहाँ उत्पादित तरकारीहरू काठमाडौँ, भरतपुर, बुटवल र नवलपरासीको दण्डामा खपत हुने गर्छ।
व्यावसायिक तरकारी कृषि हामी देखाउँदैछौँ। के गरेको मैले त्यो
यो त मुला हो नि, अर्ग्यानिक मुला।
अर्ग्यानिक मुला,
ब्रोकाउली, अब
माथि ब्रोकाउली हो दाइ अब।
त्यता ब्रोकाउली, यता माथि काउली, तल ब्रोकाउली। अब मेवा त्यस्तो फल्छ। अब मेवा खेती हुँदैछ।
ओहो, भर्खरै तल देखेका बिरुवाहरूको नमुना हामीले यहाँ हेर्दैछौँ।
अब यो पाकिसक्यो, पहेँलो यहाँ पहेँलो भयो।
आहा,
अब एक दिनमा यो टिप्ने हुन्छ।
अहिले टिपेर खाइसक्यो कि सकिएन त?
एक दिनमै यो पाक्छ।
खाइयो, अघि खाएको पनि यही हो, यही बोटको हामीले खाएको।
ए यो
कति जति फल्छ एउटा बोटमा? सङ्ख्या कति होला?
यो हामीले यसलाई कटिङ गरेका छैनौँ, यसमा 1 क्विन्टलभन्दा माथि फल्छ, तर कटिङ गरेर यसलाई 50 किलो मात्रै राखेपछि क्वालिटी आउँछ।
1 क्विन्टल भन्दा माथि। ओके,
अब फलाउने बोटमा हामीले 50 किलो एउटा बोटमा मात्रै राख्ने हो।
कटिङ भनेको त्यो बिच बिचमा निकाल्नु।
दाना निकालिदिने
अब यो दाना माथि जो फुल फुलेछ नि, तिनवटा फुल है, अब मेन फुललाई राखिन्छ, साइडको फुल कटिङ गरिन्छ।
हो। ए
त्यो भएपछि सबै यो यस्तै आउँछ, सबै दाना यिनी यिनी साना दाना आउँदैन कटिङ गर्यो भने।
ओके,
अनि प्रत्येक दाना 2 किलोभन्दा माथि हुन्छ।
एउटा दाना 2 किलो।
अब यता छ रेड क्याबेज,
कुरिलो खेती यो कसरी आउँछ कुरिलो?
यो यसरी टिपिन्छ, यो खाने यो हो।
ए, यो निकै महँगो मानिन्छ नि यो तरकारी।
पहिले यो 300 देखि 1500 सम्म यसको रेट किलोको।
हजुर, किलोको? ए,
अहिले तत्कालको रेट भनेको अहिले 700 रुपियाँ।
700 रुपियाँ किलो। ओके,
यो होलसेल हो, रिटेल प्राइस बढी हुन नि सक्यो। रेड क्याबेज, यो रेड क्याबेज काठमाडौँका होटलहरूमा सलादको लागि जान्छ।
यसलाई के भन्छ? यसलाई सलादको राम्रो। ए, यो कति समयपछि उत्पादन हुन्छ? यो अहिले कति समयको भयो?
यो 70 दिनको हो, 1 महिनाको यो भयो।
हजुर,
अब यसले 35 देखि 40 दिनमा यसलाई काटिन्छ।
ओके।
स्नातक सम्मको अध्ययन सकाएका रामलाल शिक्षा संकायमा आफ्नो दक्षता राख्थे, तर उनको व्यावसायिक जीवन भने कृषिमा आएर जोडिएको छ। उनी बालबच्चालाई पनि नियमित बारीमा लैजान्छन् र उनीहरूलाई कृषि उत्पादन कसरी हुन्छ भन्ने बारेमा जानकारी गराउँछन्। बालबच्चा पनि अत्यन्तै खुसी।
दादालाई पनि देख्छु।
रामलालले आफ्नो कुरिलो बारीसँगै कुखुरा पालन पनि गरेका छन्। व्यावसायिक कुखुरा पालनमा खास गरी लोकल कुखुराको बाहुल्यता देखिन्छ। अन्य एकीकृत कृषि फार्मका लागि आवश्यक पर्ने जुहो पनि उनले गरेका छन्।
त्यता उता जाने पानी नै रोकिरहेछ नि त।
घाँस चाहिँ सुरक्षित हुन्छ।
यी लोकल कुखुरा उत्पादन भएको ठाउँ हो। यी लोकल कुखुराहरूको बजार अत्यन्तै धेरै माग रहेको छ। खास गरी ब्रोइलरको तुलनामा यी कुखुराहरू बढी छरितो छन्। ग्रामीण भेगमा उत्पादन भएका यी कुखुराहरू चाहिँ साँच्चीकै आकर्षक बन्न सक्छन्। कृषकको आम्दानीको स्रोतका लागि पनि यी कुखुराको ठुलो महत्त्व रहेको छ।
परिश्रम गर्नेहरूका लागि स्वदेशमै अवसर छ, विदेशमै गएर दुःख गरिरहनु पर्दैन भन्ने एक उदाहरण उनको यो कुरिलो फार्म र बारीको अवलोकनबाट पनि प्रष्ट।
मुला हो मुला, यता छ है खाने हो यहाँ जति छ। ल ल साग पनि ल्याउनु भयो, स्वास्थ्यवर्धक चिज, आँखा पनि ठिक पार्ने।
यसले भिटामिन ए पाइन्छ अरे, आँखा टाठो हुन्छ अरे। खाऊ, बिचमा थिच्नु बन्द।